नमस्ते सौजन भाइ, नमस्ते।
वनका अध्यक्ष भइसक्नुभएका आदरणीय मिन कुमार दाजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय मिन कुमार दाजु, तपाईँ जहाँ भयो भने हाम्रो यो बजार व्यवस्थापनमा सहजीकरण भूमिका खेलिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी भर्खरै मात्र हाम्रो कार्यक्रमको जागरण स्थानमा, हाम्रो कार्यक्रमको परिसरमा, जागरण स्थानको प्राङ्गणमा किराँत राई यायोक्खा नगर कार्य समिति सुन्दर एका मोरङको आगमन भएको छ। सो कार्य समितिका अध्यक्ष आदरणीय प्रताप चुलाङ राई लगायत अन्य।
सभ्यताका कुराहरू, आदिवासी जनजातिहरूका अब चाहिँ सांस्कृतिक कलाका कुराहरूलाई चाहिँ सम्मान र मान्यता दिएर लाँदामा चाहिँ सम्भव छ भनेर अहिले सांस्कृतिकलाई पनि नियन्त्रण गर्ने काम गर्छ। र त्यसैले यो सभ्यताका कुरा सबैभन्दा महत्त्वपूर्ण रहेको कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। रीतिरिवाज माथि अब चाहिँ राज्यको आउँदाखेरि हामीले यसो कुरा गर्नु, त्यसैले अब चाहिँ हामी यसलाई के भन्न सक्छ यसलाई किन नहोस्, माथिहरूको अब चाहिँ कोशी पर्व किन भन्न चाहन्छु। र धेरै उपस्थिति भएर हामीले मनाइरहेका देखेका छौँ। र त्यसै गरी कहिले पनि विखण्ड विघटनको पक्षमा होइन। र यस्तै व्यवस्था भारतमा पनि छ। र भारतमा पनि अब चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था छ। भारतमा पनि अब चाहिँ माथिल्लो सदन र तल्लो सदन र नेपालमा पनि माथिल्लो सदन र तल्लो सदन र स्थानीय निकायमा गाउँपालिका र
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। तसर्थ अब आफ्नो सार्वजनिक शुभकामना मन्तव्य राखिदिन म हार्दिक।
जिल्ला कार्य समितिले आदरणीय अध्यक्षज्यू, विशिष्ट अध्यक्षज्यू लगायत विभिन्न राजनीतिक दलका साथीहरू, मञ्च आसीन सबै।
म फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, हामीमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नेपाली फेरि सेल्फी पुष्पाको नागरिकता हराएको कुरा आएको छ। कृपया एउटा नागरिकता देखाइदिनु होला, म हार्दिक अनुरोध गर्दछु। सेल्फी पुष्पाको नागरिकता अनि रातो कलरको उहाँले रङको पर्स अनि विष्णु लिखेको पिङ्क कलरको लेडिज पर्स हराएको हुनाले यहाँले नागरिकताको लागि गएर उक्त पर्स, उक्त नागरिकता तथा अन्य सामग्रीहरू फेला पार्नुभएको छ भने असल मानिसको परिचय दिँदै यो स्टेजमा देखिनु हुन आफूलाई मोरङको आयोजना र कानेपोखरी गाउँपालिका कार्य समितिको व्यवस्थापनमा मिति 2082 साल ज्येष्ठ 13 गते मङ्गलबारको दिन नेलेथुङ 5085 तथा 82 सालको साकेला समापन कार्यक्रममा तपाईँ किराँत राई यायोक्खा नगर कार्य समिति बेचाङ मोरङबाट आफ्नो सांस्कृतिक झाँकीसहित उपस्थित भई कार्यक्रम सफल बनाउन सहयोग गर्नुभएकोमा धन्यवाद सहित यो सुन्दर पत्थररूपी प्रमाणपत्र बुझिदिन म हार्दिक अनुरोध गर्दछु। लेखाङ नगर कमिटी अध्यक्षज्यूलाई पुनः यो प्रमाणपत्र सहभागिता प्रमाणपत्र दिइदिनेछ। त्यो वितरण गरिदिनु हुन किराँत राई यायोक्खा केन्द्रीय कार्य समिति उपमहासचिव अनिल बस्नेत राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरूलाई पनि म 85 तथा 2082 सालको साकेला सिली सम्पन्न कार्यक्रममा समापन कार्यक्रममा तपाईँ किराँत राई यायोक्खा गाउँ कार्य समिति ग्रामथान मोरङबाट आफ्नो सांस्कृतिक झाँकीसहित उपस्थित भई कार्यक्रम सफल बनाउन सहयोग गर्नुभएकोमा धन्यवाद सहित यो सहभागी प्रमाणपत्र प्रदान गरिएको छ। अध्यक्ष बेला चामलिङ राई म हार्दिक अनुरोध गर्दै यो प्रमाणपत्र लिइदिनु हुन ग्रामथान गाउँ कमिटी अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आउने साल तथा समस्त हाम्रो नेपालको कृषकहरूमा जानेछ, कृषकहरूमा खर्च हुनेछ, यो राष्ट्र निर्माणको लागि खर्च हुनेछ, राष्ट्र आविष्कार गर्नको लागि खर्च हुनेछ, वीरगञ्ज पौजा कारखानाको लागि खर्च हुनेछ भन्ने यहाँहरूलाई जानकारी दिँदै तपाईँ सम्पूर्णले कृपया आजको दिन तपाईँहरूले एक छाक खाजा खाने पैसा कटौती गरेर पनि उहाँलाई सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँको पुस्तक किनिदिनु म हार्दिक अनुरोध गर्दछु। मञ्चको अगाडि साकेला टोली किराँत राई यायोक्खा वडा कार्य समिति निक्लाजुङ 5 हामी माझ हुनुहुन्छ। तसर्थ निक्लाजुङ 5को टोली प्रमुख ज्यूलाई आफ्नो सहभागिता प्रमाणपत्र बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै वितरण गरिदिनु हुन किराँत राई यायोक्खा पूर्व केन्द्रीय सदस्य मणि चामलिङ राईज्यूलाई म धन्यवाद। निक्लाजुङ वडा नम्बर 5 वडा प्रमुखलाई यहाँहरूले आजको यो साकेला समापन, मोरङ जिल्लाको समापन कार्यक्रम समापन गरिदिनु हुनको लागि अहम भूमिका निर्वाह गर्नुभएको छ। यहाँहरूको यो योगदान, यो भूमिका, यो जिम्मेवारीलाई हामी कदाचित बिर्सिने छैनौँ। फेरि पनि यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै आउने साल हुनसक्छ यसै प्राङ्गणमा भेट्ने बाध्यता सहित यहाँहरूलाई पनि फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन अथवा चाहिँ मिस कमला लिम्बूलाई उपलब्ध गराइदिन म हार्दिक अनुरोध गर्दछु।
स्टेजमा।
कृपया उपस्थित महानुभावहरूले पनि जुन मानिसहरू आएका छन्, अनेकन प्रवृत्तिका मानिसहरू आएका छन्, सबै असलै असल हुन्छ भन्ने पनि छैन, सबैको नियत राम्रो हुन्छ भन्ने पनि छैन। राखेर यो साकेला शिविर समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले देखिरहेका छौँ डाक्टर महावीर पुनको किताब लिने क्रम जारी छ, बिक्री हुने क्रम जारी छ, हामीले सहयोग गर्ने क्रम जारी छ। तसर्थ यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले पनि उहाँको एक एकवटा पुस्तक किनेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। म केराबारी गाउँ समितिलाई आफ्नो सहभागी पत्र लिइदिन म हार्दिक अनुरोध गर्दछु। केराबारी गाउँ समिति, किराँत राई यायोक्खा जिल्ला कार्य समिति मोरङको आयोजना र कानेपोखरी गाउँपालिका कार्य समितिको व्यवस्थापनमा मिति तथा 82 सालको साकेला शिविर समापन कार्यक्रममा तपाईँ किराँत राई यायोक्खा कार्य समिति, गाउँ कार्य समिति केराबारी मोरङबाट आफ्नो सांस्कृतिक झाँकीसहित उपस्थित भई कार्यक्रम सफल बनाउन सहयोग। म यो सहभागी प्रमाणपत्र किराँत राई यायोक्खा सुन्दर हरैजा नगर समितिलाई हस्तान्तरण गर्न गइरहेका छौँ र यो वाचन गर्न गइरहेको छु। किराँत राई यायोक्खा जिल्ला कार्य समिति मोरङको आयोजना र कानेपोखरी गाउँ कार्य समितिको व्यवस्थापन मिति 2082 साल ज्येष्ठ 13 गते मङ्गलबारका दिन येलेलुङ 5085 तथा 2082 सालको साकेला शिविर समापन कार्यक्रममा तपाईँ किराँत राई यायोक्खा नगर कार्य समिति सुन्दर हरैजा मोरङबाट आफ्नो सांस्कृतिक झाँकीसहित उपस्थित भई कार्यक्रम सफल बनाउन सहयोग गर्नुभएकोमा धन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन किराँत राई यायोक्खा सुन्दर हरैजा नगर कार्य समिति अध्यक्षज्यू अथवा टोली प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दै वितरण गरिदिन हुन किराँत राई यायोक्खा मोरङ जिल्ला कार्य समिति अध्यक्ष आदरणीय केवल प्रसाद राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म यायोक्खा वडा कार्य समिति सुन्दर हरैजा 7 लाई पनि आफ्नो सहभागी प्रमाणपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुन्दर हरैजा वडा नम्बर 7 का टोली प्रमुख कार्य समितिको महासचिव आदरणीय अर्जुन भण्डारी राईज्यूलाई म हार्दिक अनुरोध। वडा नम्बर 7 वडा